आज हामी कसैलाई भन्न नहुने वा गोप्य राख्नुपर्ने कुराको विषयमा चर्चा गर्दैछौँ। सफलता प्राप्त गर्न कडा परिश्रम मात्र होइन, केही कुराहरू लुकाएर राख्न पनि आवश्यक छ भन्ने चाणक्य नीतिमा उल्लेख छ। आचार्य चाणक्यको नीति अनुसार यदि हामीले केही कुराहरू आफ्नो परिवार र साथीभाइबाट गोप्य राख्यौँ भने सफलताको बाटो सजिलो हुन सक्छ। यो सूचीको पहिलो स्थानमा छ पैसा र सम्पत्ति। पैसा एउटा महत्त्वपूर्ण स्रोत हो र यसको बारेमा खुलेर कुरा गर्दा धेरै जोखिमहरू हुन सक्छन्। यदि कुनै व्यक्तिले आफ्नो धनको घमण्ड गर्छ वा आफूसँग कति पैसा छ भनेर उनलाई बताउँछ भने यसले ईर्ष्या र शत्रुता जन्म लिन सक्छ। मानिसहरूलाई ईर्ष्याबाट प्रेरित हुन सक्छ र तपाई विरुद्ध शत्रुता पनि विकास गर्न सक्छन्। यसले चोरी, ठगी वा पैसाको अनावश्यक माग जस्ता समस्याहरू निम्ताउन सक्छन्। त्यसैले पैसा र सम्पत्तिको बारेमा कुरा गर्दा होसियार हुनुपर्छ र यसलाई गोप्य राख्नु बुद्धिमानी हुन्छ। यस्तै आफ्नो परिवार वा व्यक्तिगत समस्या बारे कसैसँग पनि भन्नु नहुने चाणक्य नीतिमा उल्लेख छ। जीवनमा हरेक व्यक्तिको समस्या हुनु स्वाभाविक हो, तर यी समस्याहरूलाई सार्वजनिक गर्नु खतरनाक हुन सक्छ। समाजका मानिसहरू प्राय अरूको समस्याको मजाक उडाउँछन् र उनीहरूको कमजोरीको फाइदा उठाउने प्रयास गर्दछन्। कहिलेकाहीँ मानिसहरूले तपाईको आवश्यकताको मजाक उडाउन सक्छन् वा तपाईको पछाडि तपाईको बारेमा नराम्रो कुरा गर्न सक्छन्। यदि तपाईका शत्रुहरूलाई तपाईको व्यक्तिगत समस्याहरूको बारेमा थाहा भयो भने तिनीहरूले यसलाई तपाईको विरुद्धमा प्रयोग गर्न सक्छन्। साथै यदि तपाईले आफ्नो योजना र लक्ष्यहरू अरूलाई प्रकट गर्नुभयो भने तपाईले धेरै प्रकारका खतराहरूलाई निम्तो दिनुहुन्छ। प्रतिस्पर्धा वा द्वन्द्वमा मानिसहरूले तपाईको योजनाहरूलाई विफल पार्ने प्रयास गर्न सक्छन्। केही मानिसहरूले तपाईको विचारहरूको नक्कल गर्न सक्छन् र तपाईभन्दा अगाडि सफल हासिल गर्न सक्छन्। यसबारे धेरै छलफल गर्नाले नकारात्मक ऊर्जा सिर्जना हुन सक्छ, जसले तपाईको उत्साह कम गर्न सक्छ। त्यसैले आफ्नो योजना र लक्ष्यहरू सफल नभएसम्म गोप्य राख्नुहोस्। यो सफलताको सबैभन्दा ठूलो मन्त्र हो, जुन आचार्य चाणक्यले पनि बताएका छन्।